उपत्यकामा शैक्षिक संस्थालाई लक्षित गरी भएका विस्फोटमा संलग्न भएको अभियोगमा 3 जना पक्राउ, घटनाको चौतर्फी विरोध। विद्यालय क्षेत्र त्रसित बनाउने घटना भएको भन्दै शिक्षा सम्बद्ध संस्थाद्वारा सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन सरकारसँग माग, दोषीलाई कडा कारवाही गर्न मानव अधिकार आयोगको आग्रह। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा जारी भएको संयुक्त वक्तव्यले आन्तरिक मामिलामा हस्तक्षेप निम्त्याएको प्रमुख प्रतिपक्षी एमालेको आरोप, स्वतन्त्र विदेश नीतिलाई सीमित पारिएको दावी। सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा आक्रमण भएपछि राष्ट्रसङ्घद्वारा मानवीय सहायता ढुवानी तत्कालका लागि रोक। र सातदोबाटो युथ क्लबलाई हराउँदै श्रीकुमारी क्लब शहीद स्मारक बी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राजधानीका विभिन्न विद्यालयमा बम विस्फोट गराउने तथा शंकास्पद वस्तु राखी आतंक फैलाउने कार्यमा संलग्न 3 जना पक्राउ परेका छन्। पक्राउ परेकालाई महानगरीय प्रहरीले अहिले केही बेरमा सार्वजनिक गर्दैछ। उपत्यकाका विभिन्न 9वटा विद्यालय लक्षित गरेर आज बिहान विस्फोट गराउने कार्यमा संलग्न रहेको भन्दै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। केही बेरमा पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गर्न लागि हो। पक्राउ परेकाहरू अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र र यङ कम्युनिस्ट फोर्सका कार्यकर्ता भएको महानगरीय प्रहरी प्रमुख प्रहरी उपरीक्षक विक्रम सिंह थापाले जानकारी दिनुभयो। आज बिहानै गोकर्णेश्वर नगरपालिका दक्षिण ढोका स्थित आकाशदीप बोर्डिङ स्कुल, मनोकामना उच्च मावि, गोकर्णेश्वर 14 स्थित बाल संसार एकाडेमी र वडा नम्बर 12 स्थित लामा पेट्रोल पम्प अगाडि कुकर बम तथा विस्फोटक पदार्थ भनी झुक्क्याउन राखिएका वस्तु फेला परेका थिए। यस्तै डल्लु स्थित कञ्चनजङ्घा इन्टिग्रेटेड इङ्ग्लिस स्कुलको गेटमा प्रेसर कुकर बम भेटिएको थियो भने जोरपाटी नारायणथान स्थित Rai English school, Mount Ural teaching academy र इस्टपोल इङ्ग्लिस स्कुलमा समेत त्यस्तै प्रकृतिको विस्फोटक पदार्थ भेटिएको थियो। ललितपुरको सानेपा स्थित रेडियन्ट स्कुलबाट पनि प्रहरीले प्रेसर कुकरमा राखिएको 400 ग्रामको विस्फोटक पदार्थ भेटाएको थियो। विद्यालय समय सुरु हुनु अगाडि नै बम रहेको थाहा पाएपछि मानवीय क्षति भने नभएको महानगरीय प्रहरी परिषदले जनाएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीले भेटिएका सबै बम डिस्पोज गरेको थियो। दुईवटा विद्यालयमा राखिएका विस्फोटक पदार्थ भने विस्फोट समेत भएका थिए।
यसैबीच उपत्यकाका झण्डै एक दर्जन विद्यालयमा बिहानै बम फेला परेपछि गृह मन्त्रालयले माताहातका सुरक्षा निकायलाई सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएको छ। मन्त्रालय घटनास्थल आसपासमा सुरक्षामा कडाई गरी विद्यालय र विद्यार्थीको सुरक्षाको प्रत्याभूति दिलाउन आवश्यक पहल गर्न सम्बन्धित सबैलाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता यादव कोइरालाले बताउनुभयो। घटनाबारे तत्काल अनुसन्धान गरी दोषीलाई कारवाही गरिने उहाँले बताउनुभयो।
यसलाई हामीले सामान्य रूपमा लिएका छौँ, यो गम्भीर प्रकृतिका रूपमा हामीले हेरेका छौँ। यस्तो विषयलाई हामीले जति पनि यो काम गरेका छौँ त्यसको लागि चाहिँ घोर भर्सना गर्दा उनीहरूले पुग्दैन। यद्यपि कानुनको दायरामा ल्याउने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ र त्यसको लागि 3 जना व्यक्तिहरू पक्राउ परिसकेको पनि छ अवस्था र इन्भेस्टिगेसनको गहिराइसम्म पुगेर गर्नको लागि चाहिँ सम्बन्धित निकायले निर्देशन पनि जारी गरेको छ, गृह मन्त्रालयले भनिसकेको छ र त्यो बमोजिम चाहिँ यो कारवाही अगाडिपट्टि बढाउने प्रक्रिया अगाडि बढिसकेको छ।
यसैबीच विभिन्न विद्यालयमा बम राखिएको तथा विस्फोट गराएको घटनाको चौतर्फी आलोचना भएको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित संस्थाले शैक्षिक क्षेत्रमा त्रसित बनाउने खालका घटना भएकोमा भत्सना गर्दै सुरक्षामा गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन, उच्च माध्यमिक विद्यालय संघ हिसान र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सनले आज संयुक्त पत्रकार सम्मेलन गर्दै बालबालिकालाई त्रसित गर्ने आतंककारी कार्य नियन्त्रणमा सरकार जिम्मेवार बन्न नसकेको आरोप समेत लगाएका छन्। ती संगठनले विद्यालय तथा बालबालिकालाई शान्ति क्षेत्र र विद्यालय सवारी साधन एम्बुलेन्स सरह मान्यता दिई कार्यान्वयन भइरहेको समयमा राजनैतिक दलकै आवरणमा भएको जघन्य घटनाले राज्यको सुरक्षा संयन्त्रलाई समेत चुनौती दिएको उल्लेख गरेका छन्। विज्ञप्तिमा आफ्ना निहित स्वार्थ पूर्तिका लागि विद्यालयमा गराइएको बम विस्फोट आक्रमण, आगजनी, तोडफोडमा संलग्न व्यक्तिलाई तत्काल कानूनी कटघरामा उभ्याई कडाभन्दा कडा कारवाही गर्न र यथोचित क्षतिपूर्ति दिन माग गरिएको छ। बाँच्न र पढ्न पाउने अधिकारको सुनिश्चितता गर्दै भयरहित तवरले विद्यालय सञ्चालन हुने सुरक्षित वातावरण सृजनाका लागि पहल गरिदिन सरकार सम्बन्धित निकाय, नागरिक समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार संघ संस्था लगायतलाई उनीहरूले अपील समेत गरेका छन्। यसैबीच एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले घटनाको निन्दा गर्दै सरकारी लापरवाहीले यस्ता घटनाले प्रश्रय पाएको बताउनुभयो। सुरक्षाको प्रत्याभूतिका लागि सरकारलाई आग्रह गरेको भन्दै उहाँले विद्यालयको पठन पाठन भने अवरुद्ध नहुने जानकारी दिनुभयो।
विद्यालय त हामी बन्द गर्दैनौँ, विद्यालय त हामी चलाउँछौँ। साथसाथै हामी के भन्छौँ भन्दाखेरि यो शान्ति सुरक्षाको हकमा सम्बन्धित पक्षले यसलाई चाहिँ फेरि पनि त्यो टुलको रूपमा गर्यो भने अब यसको जुन गम्भीर एउटा चाहिँ क्षति हुन्छ त्यो जोड्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ थ्रेट छ। त्यसमा शिक्षा मन्त्रालय निरीह सरकार देख्दा अब हामीलाई चाहिँ यसरी पनि गभर्नेन्स हुन्छ भन्ने कुरामा हामीलाई प्रश्न चिन्ह छ। ठुलो घटना भएको छ, अब यसलाई चाहिँ पुरै तपाईँको अपरेसन गरेर एउटा टुङ्गोमा पुर्याउनु पर्ने अथवा चाहिँ वार्ता नै गर्नुपर्ने भयो भने महिनौ दिन अगाडि चाहिँ फाइलै पेश गरेका छन्, महिनौ दिन अगाडि चाहिँ उनीहरूको कार्यक्रम आएको छ भनिसकेपछि उनीहरूलाई बोलाएर वार्तै गर्नुपर्ने, वार्ता गर्नु पर्यो, एउटा टुङ्गो त लगाउनु पर्यो नि। अब स्कुलमा मान्छेहरू आतंकित भइसकेपछि विद्यालय खोल्ने कि नखोल्ने त, त्यो जवाफै दिन नसक्ने भइसकेपछि त मन्त्रालयको त कमजोरी देखियो त।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले विभिन्न विद्यालयमा आज भएको विस्फोटको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै दोषीमाथि कडा कारवाही गर्न सरकारसँग आग्रह गरेको छ। बालबालिकाले सुरक्षित र शान्तिपूर्ण वातावरणमा पढ्न पाउने अधिकार तथा बालबालिकाको स्वतन्त्रता र सुरक्षाको अधिकार समेत उल्लङ्घन भएको भन्दै आयोगले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएको हो। आयोगले आज विज्ञप्ति जारी गर्दै सबै राजनीतिक दलहरूलाई आफ्ना प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन गर्न जिम्मेवार भई बालबालिका तथा विद्यालय शान्ति क्षेत्र हुन् भन्ने विषयलाई आत्मसात गर्न समेत आग्रह गरेको छ। साथै आगामी दिनमा यस्ता घटना हुन नदिनेतर्फ सचेत रहन आयोगले सम्बन्धित सबै पक्ष, राजनीतिक दल तथा भ्रातृ संगठनहरूलाई पनि भनेको छ। यस्तै विद्यालयमा बम राखिएको र विस्फोट गराएको घटनाप्रति युनिसेफले पनि भर्त्सना गरेको छ। युनिसेफ नेपालका प्रतिनिधि टोमो होजुमीले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक वा निजी जुनसुकै भए पनि विद्यालयहरू बालबालिकाले सुरक्षित रूपमा खुसी साथ सिक्न र हुर्कन सक्ने क्षेत्र रहनुपर्ने धारणा राख्नु भएको छ। विज्ञप्तिमा भनिएको छ, बालबालिकाको शिक्षा पाउने मौलिक अधिकारको उल्लङ्घन भएकोमा युनिसेफ यसको कडा भर्त्सना गर्दछ। सबै पक्षलाई बालबालिकाका अन्तर्राष्ट्रिय सन्धि र महासन्धि पालना गर्न बारम्बार गरेको प्रतिबद्धतालाई सम्मान गर्न पनि उसले विज्ञप्ति मार्फत आग्रह गरेको छ। यसैबीच घटनाप्रति नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेसले आज विज्ञप्ति जारी गरी शान्ति क्षेत्र घोषणा गरिएको विद्यालयमा भएको घटना निन्दनीय रहेको भन्दै विरोध गरेको छ। यस्ता किसिमका आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिको तत्काल खोजी गरी कारवाही गर्न समेत उसले सरकारसँग माग गरेको छ। नेकपा एमाले पनि घटनाको भर्त्सना गर्दै दोषीलाई कारवाही गर्न सरकारसँग माग गरेको छ। एमालेको आजको केन्द्रीय कमिटी बैठकले विद्यालय जस्तो संवेदनशील तथा शान्ति क्षेत्र घोषणा गरिएका स्थानमा बम विस्फोट तथा बम राख्ने कार्य मुलुकलाई सङ्कटमा पुर्याउने षड्यन्त्र भएको भन्दै सुरक्षा व्यवस्थाको विश्वसनीय प्रबन्ध गर्न सरकारसँग आग्रह गरेको छ।
प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा जारी गरिएको विज्ञप्ति संयुक्त वक्तव्यमा उल्लेखित कतिपय विषयले आन्तरिक मामिलामा हस्तक्षेप निम्ताएको ठहर गर्दै विरोध जनाएको छ। सो पार्टीले आज बसेको स्थायी समिति बैठकले संविधानसँग सम्बन्धित विषयलाई भारतसँग द्विपक्षीय छलफल र संयुक्त वक्तव्यको विषय बनाएर प्रधानमन्त्री दाहालले आन्तरिक मामिलामा अनावश्यक बाह्य चासो निम्ताएको ठहर गरेको हो। एमाले प्रमुख अन्तर्राष्ट्रिय मामिलामा भारतसँग समान धारणा राख्ने भन्ने प्रावधान उल्लेख गरेर स्वतन्त्र विदेश नीतिलाई सीमित र पराश्रित गराइएको आरोप समेत लगाएको छ। यस्तै द्विपक्षीय सहयोग परियोजनाको अनुगमनका लागि सरकार र भारतीय दूतावासका उच्च अधिकारी सम्मिलित संयन्त्र बनाउने सहमति मर्यादा सुहाउँदो नभएको भन्दै एमाले विरोध जनाएको हो। एमाले केन्द्रीय कमिटिको सातौं बैठकले तयारी स्वरूप आज स्थायी समिति बैठक बसेको हो। बैठकमा अध्यक्ष केपी ओलीले केन्द्रीय कमिटिमा भोलि पेश गर्ने राजनैतिक प्रतिवेदनमाथि समेत छलफल भएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अघि प्रसारित एमालेको बैठक सम्बन्धी समाचारमा स्थायी समिति हुनुपर्नेमा अन्यथा भएकोले सच्याएको छ। माओवादी केन्द्रले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका सहमति कार्यान्वयनमा जोड दिनुपर्ने निष्कर्ष निकालेको छ। हिजो र आज बसेको सो पार्टीको हेडक्वार्टर बैठकले यसअघि भएका कैयौं समझदारी कार्यान्वयन नभएको भन्दै आगामी दिनमा त्यस्तो प्रवृत्ति हटाउन प्रयास गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा बोल्ने अधिकांशले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई भ्रमणका क्रममा भएका सहमति कार्यान्वयन भएपछि मात्र उपलब्धि देखिने भन्दै गम्भीरताका साथ लाग्न सुझाव दिएको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो।
रोल्पाकै पहिलो जलजला बहुमुखी क्याम्पसले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन त्यागेर मध्यपश्चिम विश्वविद्यालयबाट सम्बन्धन लिने भएको छ। त्रिवीले सम्बन्धन दिए पनि क्याम्पसलाई आवश्यक दरबन्दी र अनुदान खर्च लगायतका सुविधा नदिएका कारण सो विश्वविद्यालयसँग लिइएको सम्बन्धन पत्र त्याग्ने निर्णय गरेको क्याम्पस प्रशासनले जनाएको छ। लामो समय यता आर्थिक अभावमा गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएकाले सम्बन्धन बदलेपछि केही आर्थिक सहयोग प्राप्त गर्न सकिने विश्वास रहेको क्याम्पस प्रमुख कृष्ण प्रसाद नेउपानेले बताउनुभयो।
नयाँ विश्वविद्यालयको सम्बन्धनका लागि प्रक्रिया समेत थालिएको न्यौपानेले बताउनुभयो। एक दशक अघि स्थापना भएको क्याम्पसमा हाल मानविकी व्यवस्थापन र शिक्षा संकायमा पढाइ भइरहे पनि कमजोर भौतिक संरचना र दक्ष जनशक्ति अभावमा गुणस्तरीय पढाइ हुन नसकेको प्रति विद्यार्थीहरूले समेत गुनासो गर्दै आएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा सरकारी सेवामा काम गरेको अभियोग लगाउँदै शिक्षक सेवा आयोगका एकजना सदस्य विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। स्नातकोत्तर तहको प्रमाणपत्र नक्कली पेश गरेको भन्दै अख्तियारले आयोगका सदस्य 12 मझौलियाका अमर उच्च माविका प्राचार्य योगेन्द्र प्रसाद राउत विरुद्ध मुद्दा दायर गरेको हो। उनले भारतको बीआर अम्बेडकर विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गरेको प्रमाणपत्रका आधारमा सुविधा लिएकाले भ्रष्टाचार निवारण ऐन बमोजिम कारबाहीको माग गरिएको आयोगका प्रवक्ता खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो।
नवलपरासीको अमरापुरी स्थित ह्याचरीबाट निस्किएको फोहोरले सो क्षेत्र आसपासमा हैजा फैलिएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। नारायणी नदी किनारमा रहेको अविनाश ह्याचरीले आफ्नो वरपरको सरसफाईमा ध्यान नदिँदा नजिकैको सुकुम्बासी बस्तीमा लामखुट्टे तथा भाइरल ज्वरो समेत फैलिएको सामुदायिक वन नवलपरासीका अध्यक्ष ठाकुर गैरेले बताउनुभयो। दैनिक जसो ह्याचरीबाट निस्किने फोहोरले त्यहाँको बोटे, माझी र मुसहर बस्तीमा विशेष गरी वर्षातको समयमा हैजा फैलने गरेको छ। हैजाका कारण अहिले गाउँमा एकै परिवारका 5 जनासम्म बिरामी परेको गैरेले बताउनुभयो। 1,50,000 1,50,000वटा उन्नत जातको कुखुरा पालन गरिएको सो ह्याचरी नेपालकै ठूलो कुखुरा फर्म भएको कारखानाका प्रबन्धक मुरारी कोइरालाले बताउनुभयो। यसअघि स्थानीयले फोहोर व्यवस्थापन नगरेसम्म कारखाना बन्द गराउन माग गर्दै सम्बन्धित निकायमा निवेदन दर्ता गराए पनि सुनवाई नभएको गुनासो गरेका छन्।
मदन पुरस्कार गुठीले 2072 को मदन पुरस्कार रामलाल जोशीको कथा संग्रह ऐनालाई दिने निर्णय गरेको छ। गुठीले आज 2072 सालमा प्रकाशित पुस्तक मध्येबाट छानिएको ऐनालाई पुरस्कार दिने निर्णय गरेको हो। साथै 2072 सालको जगदम्बा पुरस्कार लीलबहादुर छेत्रीलाई प्रदान गर्ने निर्णय गरेको मदन पुरस्कार गुठीले जनाएको छ। आज बसेको मदन पुरस्कार गुठीको साधारण सभा बैठकले यस्तो निर्णय गरेको हो। दुवै पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। यो पुरस्कार प्रत्येक वर्ष घटस्थापनाको अर्को दिन वितरण गरिन्छ। यसैबीच ओलम्पियन सुरेन्द्र हमालको आत्मकथा ओलम्पियन आज राजधानीमा सार्वजनिक गरिएको छ। नेपाललाई प्रतिनिधित्व गर्दै ओलम्पिकमा सहभागिता जनाएका 5 जना खेलाडीले आज सो आत्मकथाको संयुक्त रूपमा विमोचन गरेका हुन्। पुस्तक विमोचन गर्ने ओलम्पियनहरूमा तेक्वान्दोकी सङ्गिना वैद्य, सुटिङकी अनिता श्रेष्ठ, एथलेटिक्सका पुष्पराज ओझा र भारोत्तोलनका जगदीश प्रधान र हमाल स्वयं थिए। हमालले सन् 1984मा अमेरिकाको लस एन्जल्समा भएको ओलम्पिकमा सहभागिता जनाएका थिए। क्यान्सरलाई जितेर फर्किएका हमालको प्रेरणादायी र सङ्घर्षका कथालाई क्रिएटिभ बुक्सले बजारमा ल्याएको हो। पुस्तकलाई टीएस ठकुरीले सहलेखन गरेका छन्। 206 पृष्ठ रहेको पुस्तकको मूल्य 325 रुपैयाँ तोकिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीमा विनोद घिमिरेको नमस्कार। सहरी सुविधा र दिगो आन्तरिक आय वृद्धिका लागि पूर्वाधार व्यवस्थापनमा जोड दिएको धनकुटा नगरपालिकाले एकै वर्षमा वार्षिक 30 लाख रुपियाँ आन्तरिक आय गर्न सकिने गरी पूर्वाधार तयार पारेको छ। गत आर्थिक वर्षमा सम्पन्न 12,94,78,000 रुपियाँ लागतका हाट बजार स्थल, व्यापारिक तथा बहुउद्देश्य भवनको ठेक्का बापत मात्रै नगरको आन्तरिक आयमा वार्षिक 30 लाख रुपियाँ थप हुने भएको धनकुटा नगरपालिकाका कार्यकारी अधिकृत तीर्थ प्रसाद धितालले बताउनुभयो। स्थानान्तरणको टुङ्गो नलाग्दा धनकुटा र भोजपुरको सीमा लेगुवा स्थित अरुण नदीमा राखिएको फेरी अलपत्र परेको छ। 2056 सालमा सडक निर्माणका क्रममा नेपाली सेनाले दुई जिल्लामा यातायात सम्पर्क स्थापित गर्न राखेको फेरी अरुण नदीमाथि निर्माण भएको पक्की पुल सञ्चालनमा आएसँगै विगत 3 वर्ष यता प्रयोगविहीन छ। अलपत्र फेरी प्रयोगका लागि जिल्ला विकास समिति भोजपुरको 23औं जिल्ला परिषदले धनकुटाको मुगा र भोजपुरको जरायोटार स्थित सुनबालुवामा सार्ने निर्णय गरे पनि उत्तरी भेगका बासिन्दाले विरोध गरेपछि स्थानान्तरण हुन सकेको छैन। उत्पादनको मुख्य सिजनमै डडुवा र थोप्ले जस्ता ढुसीजन्य रोगले गोलमेडामा क्षति पुर्याएपछि धनकुटाका गोलमेडा उत्पादक किसान चिन्तित बनेका छन्। विगत वर्षहरूमा नगण्य रूपमा देखिँदै आएको यस्तो रोग यस वर्ष प्रकोपकै रूपमा फैलिएको छ। गोलमेडा उत्पादन पकेट क्षेत्र घोषित धनकुटा नगरपालिका पाखरीबास, आँखीसल्ला, बेलाहारा र बुढी मोरङमा फल तथा पातमा छिर्का बस्ने, बोट ओइलाउने र मर्ने रोगले निकै ठूलो क्षति पुर्याएको छ। रोगका कारण उत्पादन र गुणस्तर खस्किएपछि गोलमेडाको बर्खे उत्पादन करिब 30% घट्ने अनुमान जिल्ला कृषि विकास कार्यालय धनकुटाले गरेको छ।
खानेपानीको उपयुक्त स्रोत नहुँदा धनकुटा नगरपालिका वडा नम्बर 15 स्थित छिमसुवाका बासिन्दा वर्षौंदेखि तमोर नदीको दूषित पानी उपभोग गर्न बाध्य छन्। स्थानीयले व्यवस्थापन गर्न सक्ने गरी नजिकै पानीको स्रोत नभएको र योजनाका लागि गरिएको सरकारी पहलले सार्थकता नपाएपछि छिमसुवाका 40 भन्दा बढी परिवार हिउँद र बर्खामा समेत घाटकै पानी पिउन बाध्य छन्। स्थानीयले पानी भर्ने स्थानभन्दा करिब 700 मिटर माथि शवदाह स्थल छ। नदीले बगाएर ल्याउने लेदो, ढुङ्गा, माटो, काठपात सहितको दूषित पानी स्थानीयले प्रशोधनका उपाय समेत नअपनाई पिउने गरेका छन्। हवस् त, धनकुटा डायरी आजलाई यति नै। विनोद घिमिरे बिदा चाहन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको प्रचारका लागि आयोजित पाटा ट्राभल मार्टको 39औं संस्करण इन्डोनेसियाको राजधानी जकार्तामा सम्पन्न भएको छ। मार्टमा परम्परागत प्यागोडा शैलीमा सजाइएको नेपाली पभिलियनमा सगरमाथा, पशुपतिनाथ मन्दिर लगायत नेपाली पर्यटनसँग सम्बन्धित विभिन्न सामग्री प्रदर्शन गरिएको थियो। नेपाली पभिलियनमा दर्शकले चासोपूर्वक अवलोकन गरेका थिए। मार्टमा नेपालसहित 63वटा मुलुकले सहभागिता जनाएको पाटा नेपाल च्याप्टरका कार्यकारी अधिकृत सुरेश सिंह बुडालले जानकारी दिनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 17.98 अङ्कले ह्रास आएको छ। यो अघिल्लो दिनको तुलनामा 1% घटेर 1786.5 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहका उपसूचक मध्ये 5वटाको उपसूचकमा गिरावट आएकाले नेप्से ओह्रालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 144 कम्पनीको 16,15,417 कित्ता सेयर 1,34,53,34,486 रुपैयाँमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले सिरियामा मानवीय सहायता सामग्री पठाउन तत्कालका लागि रोक लगाएको छ। द्वन्द्वग्रस्त क्षेत्रमा फँसेका सिरियाली नागरिकका लागि मानवीय सहायता सामग्री बोकेर जाँदै गरेका राष्ट्रसङ्घका 31वटा लरीमाथि हवाई आक्रमण भएपछि सहायता सामग्री पठाउन तत्कालै रोक लगाइएको हो। द्वन्द्वमा संलग्न सबैजसो पक्षको अनुमति लिएर लरी सो क्षेत्रमा प्रवेश गराइएको थियो। आक्रमणबाट ती लरीमा रहेको गहुँ, न्यानो कपडा तथा औषधि लगायत सबै नष्ट भएको राष्ट्रसङ्घका प्रवक्ताले जनाएका छन्। सिरियाली रेडक्रसका एक उच्च अधिकारीसहित घटनामा परी 20 सर्वसाधारणको मृत्यु भएको छ।
अब खेल प्रसङ्ग। श्री कुमारी क्लब शहीद स्मारक बी डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो युथ क्लबलाई आज 5-0 को फराकिलो अन्तरले पराजित गर्दै श्री कुमारी 20 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। दोस्रो स्थानको च्यासलको 19 अङ्क छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा निर्बहादुर आलेले पहिलो हाफमै टिमलाई 2-0 को अग्रता दिलाए। थप गोल टङ्क बहादुर स्याङदान, सञ्जीव कुमार कार्की र कुलदीप कार्कीको नाममा रह्यो। स्याङदानले जारी लिगमा व्यक्तिगत गोल संख्या 7 पुर्याएका छन्। त्यस्तै आजै सशस्त्र प्रहरी बलको मैदानमा भएको खेलमा तुषार युथले मध्यपुर युथ एसोसिएसनलाई 2-1ले हरायो। दोस्रो खेलमा च्यासलले महावीर क्लबलाई 1-0ले पराजित गर्यो। चेतन कुमार थारूले च्यासलका लागि विजयी गोल गरे।
यस्तै राजधानीमा आगामी शनिबारबाट सुरु हुने YY Everest Premier League cricket लिगको फाइनल हेर्न इन्डियन टिमका पूर्व कप्तान अजय जडेजा नेपाल आउने भएका छन्। आयोजक जोहरा स्पोर्ट्स म्यानेजमेन्टले आज पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। सन् 1992देखि 2000सम्म राष्ट्रिय टोलीमा अटाएका जडेजाले 15 टेस्ट र 196 वनडे म्याच खेलेका छन्। आगामी 3 अक्टोबरका दिन काठमाडौँ उत्रिने जडेजाले नेपालमा 3 दिन बिताउनेछन्। त्यसक्रममा उनले नेपाली क्रिकेटर र खेल पत्रकारसँग अन्तर्क्रिया समेत गर्ने जोहरा स्पोर्ट्सले जनाएको छ। प्रिमियर लिग खेल्ने 6 टिमका सबै 84 जना खेलाडीको 5 लाख रुपियाँसम्मको दुर्घटना र स्वास्थ्य बीमा गरिएको जोहराका कार्यकारी निर्देशक आमिर अख्तरले जानकारी दिए। प्रिमियर लिगका सबै खेलहरू कान्तिपुर गोल्ड टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिने भएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा हुने खेल दर्शकले निशुल्क हेर्न पाउनेछन्। हवस्, यससाथ अहिले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि दिवा र पवन आज्ञा दिनुहोस्। नमस्कार।